छाता।
आवाज उठाउने काम हाम्रो, सुन्नु नसुन्नु अब नयाँ सरकारको हो, हामीले के गर्नु सक्छौँ र?
तर यस्तै हुन्छ क्या नेपालको कारण। म पनि अस्ति एउटा समस्याले गएको थिएँ होइन, मान्छे बोल्दिन सक्यो भने चाहिँ त्यो
अलिकति हुन्छ नि, अलिकति एक्टिभ मान्छे, बोल्ने मान्छेको धेरै कुरा एकैछिनमा सुनिन्छ होइन।
तर सुनिन्छ त्यहाँ हो,
तर उहाँ अघिदेखिबाट यतातिर घुमिरहनुहुन्थ्यो, किन रहेछ भनेर यसो कागजपत्र।
केही कुरा कसैले पनि बुझ्न खोज्दैन।
उहाँ आमाको सबैजनाले कुरा सुन्नु पर्यो र सरकारले पनि उहाँको कुरा सुनिदिनु पर्यो। यति राम्रो एउटा सन्तान गुमाएको छ, एउटा पीडित एउटा बच्चाको न्याय माग्न आएर त अर्को पनि आमा यस्तो पीडा हुँदा उहाँको पनि कुरा सुन्नु पर्यो सरकारले। अनि यसरी बिचरा रुखाको फेदमा बसेछ, खाने पनि केही छैन भनेर भन्नुहुन्छ। अवस्था यस्तो छ उहाँको। हजुर बिरामी पनि हुनुहुन्छ नि आमा?
कसले हत्या गरे भन्ने पनि थाहा हुँदा हुँदै पनि यस्तो पनि हुन्छ त नेपालको कानुन।
बालेन शाहलाई के भन्न चाहन्छु भने सकेसम्म यो बच्चाको राम्रो कुरा सुन्नुहोस् सरकारबाट, यही कुरा राम्रो हो होइन।
तपाईँले भन्नु पनि अघि आन्दोलन गर्नु हुँदैन भनेर भन्नुभयो होइन, आन्दोलन नगरिकन चाहिँ कसरी न्याय मिल्छ त त्यसो भए?
होइन, नै, यस्तो हो नि त, तपाईँहरूले जुन अहिले बालेन शाहको छोरी छ नि, ऊ जस्तै गरेर त मरे त हो नि होइन, हो कि होइन भन्नु न, मरे त हो नि। जे जस्तो मरे पनि हाम्रो पनि छोरा छ, भोलि गएर मेरो छोरा पनि बिग्रेला कि होइन, त्यही नियतमा हिँड्छ कि भन्ने मेरो पनि डर छ। म एउटा आमा हो होइन, तर आमा भएपछि छोराले के किसिममा सिकिरहेछ त्यो आमाले बुझ्ने जरुरी हो एक त होइन। बालेनले नै होइन नराम्रो गरे होइन, राम्रो गरे, एक ठाउँमा सुदनले पनि राम्रो गरे, बालेनले पनि राम्रो गरे, सबै सरकारहरूले राम्रो गरे, राम्रो गरेको अनुसारमा पुग्नु पर्यो। जस्टिस फर गरिमा। त्यही हो, बच्चाहरूलाई चाहिँ राम्रोसँग केयर गर्नु पर्यो हामीले। जे जस्तो भने म एउटा आमा हो, बच्चाहरूलाई सेभ गर, सेभ गरेर राखौँ।
तपाईँ एउटा आमा हो भन्नुभयो होइन, तर तपाईँको छोरा पनि छ भन्नुभयो होइन, होइन छोरा छ भन्नुभयो होइन, कुरो होला, तर एकजना छोराले चाहिँ 16 वर्षको नाबालिगले जस्तो अत्याचार गर्यो नि होइन र, छोरा मान्छे जन्माउनु पनि त गाह्रो रहेछ नि यो संसारमा होइन।
हजुर, प्रुफ देखाइदिए। हजुर हजुर, हो होइन, म चाहिँ के भन्छु भने यो जति।
आउँदैन आउँदैन।
अब लगभग सकिन्छ हौ यो। यतिकै त्यही साम्य हुने हो।
अब
अगाडि आयो क्या, पछाडि थियो नि त।
यिनीहरू सफा गरेर जाने भनेको सफा गर्न लागिसकेको छ।
ए त्यो सल्लाह भयो।
सफा गरेको खिच्न दिँदैन। हिजो सुरजलाई क्या कराइदिइरहेको थियो, यो खिच्ने त्यति बेर सफा गरेर भाइरल गर्न आयो नखिच।
नखिच त्यस्तो भनेको
त्यही भनेको चाहिँ अगाडि हाइलाइट गरेर हाल्नुपर्छ होइन। होइन, त्यो भएन भने के खान आउँदैन त्यो, त्यसको प्राइभेसी।
नचन्का नगर्नु है, मारिदिन्छु म त फेरि।
लुगा सेम छ अघि त्यहाँ उफ्रिने
ल ल ल, ओ कस्तो राम्रो आयो। रमिको बुढीलाई देखाउन ठिक हुनु भयो त। ल
तारा बराल, तारा बराल रहेछ।
पनि अब अहिले यस्तो अवस्था भइरहेको छ, मलाई त सो त्यही नै हो, यसो राम्रोसँग सरकारले ध्यान आकर्षण गरिदियोस् यो कुरामा र काम गरिदियोस्, यस्तो नियम बनाइदियोस् कि अबदेखि चाहिँ यस्ता खालका नरपिचासहरूले चाहिँ फेरि फेरि यस्तो आँट गर्न नसक्नु। यति नै हो मेरो। अब म धेरै पनि त्यस्तो बोल्न सक्ने छैन, मैले एकदमै धेरै अब नारा पनि लगाइसकेँ, बिहान 12 बजीदेखि म यहीँ नै छु। सो त्यही नै हो, यो आवाज अब सरकारले सुनिदिए हुन्थ्यो। अब यहाँ चाहिँ के हुँदो रहेछ भने धेरै चाहिँ राजनीतिक दलको यो लासमाथि राजनीति गर्ने, यस्तो यस्तो चिजमा राजनीति गर्ने चाहिँ धेरै आउनु हुँदो रहेछ। यो देखेर मलाई एकदमै दुःख पनि लाग्यो। हामी यहाँ न्याय माग्न छौँ। अनि यो नानीले न्याय पाउनुभयो भने चाहिँ अगाडिको नानीहरूले पनि न्याय पाउनुहुन्छ होला भन्ने छ। त्यही नै हो। अब चाहिँ बलियो कानुन बनोस् सरकारले, कडा कानुन बनोस्, जसले गर्दाखेरि चाहिँ यस्ता यस्ता बलात्कारीहरू फेरि फेरि नजन्मिउन्, नबनिउन् समाजमा। त्यही नै। अब जाउँ है म त।
भयो।
अनि यतै बस्नुहुन्छ।
उहाँको आवाज कसैले पनि सुनिदिएन है।
अनि सुन्नु पर्यो क्या, उहाँको आवाज चाहिँ सुन्नु पर्यो।
यो भिडियो चाहिँ अलिक उयो हुनु पर्यो।
मान्छे मरिसकेपछि चाहिँ कसरी मऱ्यो भनेर जिउँदो भएको मान्छेलाई चाहिँ हेर्नु पर्यो क्या मेन कुरो त।
सबैजनाले उहाँको आवाज सुनिदिनु होला होइन। बोल्ने मान्छेको चाहिँ अब हजुर हजुर
अनि तपाईँलाई सरकारले तपाईँको कुरा सुन्दैन?
आमा लिनु तपाईँको मोबाइल।
हजुरको नाम चाहिँ के हो? बिन्दा के ओझा?
ए नागरिकता
यसरी कागजपत्र होइन, यसरी कागजपत्र बोकेर उहाँ चाहिँ यसरी बस्नु भएको छ होइन।
हेर्नु उहाँ छोरी हेर्नु,
अनि यहाँनिर अब बोल्नेको चाहिँ पिठो पनि बिक्ने, नबोल्नेको चाहिँ चामल पनि नबिक्ने भने जस्तै उहाँले चाहिँ यसरी बसिरहनु भएको छ। यति धेरै मान्छेको भिड हुनुहुन्छ होइन, उहाँको कुरा चाहिँ सुन्नु पर्यो।
यस्तो छोरी हेर्नु,
यतिकै त यसरी कागजपत्र बोकेर बस्नु भएन होला होइन।
उहाँलाई खुद थाहा हुँदा हुँदै पनि के कसले को हत्यारा भनेर थाहा हुँदा हुँदै पनि नेपालमा बोल्नेको चाहिँ चामल पनि बिक्री के अरे त्यो भने जस्तै भयो कि तपाईँले बोलेको कसैले सुन्दैन नि। कति वर्ष भयो तपाईँ यहाँ बसेको?
एक महिना भयो है। तपाईँ यहाँ रुखाको फेदमा बस्नुहुन्छ।
छाता।
आवाज उठाउने काम हाम्रो, सुन्नु नसुन्नु अब नयाँ सरकारको हो, हामीले के गर्नु सक्छौँ र? हामीले धेरै सकेको छैन।
तर यस्तै हुन्छ क्या नेपालको कारण। म पनि अस्ति एउटा समस्याले गएको थिएँ होइन, मान्छे बोल्दिन सक्यो भने चाहिँ त्यो
अलिकति हुन्छ नि, अलिकति एक्टिभ मान्छे, बोल्ने मान्छेको धेरै कुरा एकैछिनमा सुनिन्छ होइन।
बरु सुनिन्छ त्यहाँ। हो,
तर उहाँ अघिदेखिबाट यतातिर घुमिरहनुहुन्थ्यो किन रहेछ भनेर यसरी कागजपत्र उहाँ आमाको सबैजनाले कुरा सुन्नु पर्यो र सरकारले पनि उहाँको कुरा सुनिदिनु पर्यो।
केही कुरा कसैले पनि बुझ्न खोज्दैन।
यति राम्रो एउटा सन्तान गुमाएको छ, एउटा पीडित एउटा बच्चाको न्याय माग्न आएर त अर्को पनि आमा यस्तो पीडा हुँदा उहाँको पनि कुरा सुन्नु पर्यो सरकारले। अनि यसरी बिचरा रुखाको फेदमा बसेछ, खाने पनि केही छैन भनेर भन्नुहुन्छ। अवस्था यस्तो छ उहाँको। हजुर बिरामी पनि हुनुहुन्छ नि आमा?
नुवाकोटमा क्या कसले हत्या गरे भन्ने पनि थाहा हुँदा हुँदै पनि यस्तो पनि हुन्छ त नेपालको कानुन। ढाकछोप गर्यो केटाले भने
यो कुराको चाहिँ एकदमै धेरै छिटो छानबिन हुनु पर्यो र बोल्ने मान्छेको मात्रै होइन, यहाँ बोल्न नसक्ने मान्छेको पनि कुरा सुनिदिनु पर्यो के।
2 वर्ष भएर के यहीँनिर बस्नु। उहाँको छोरीको यहाँ फोटो छ कि, यो उहाँको छोरो हो, छोरी हो।
घरमै लगेर पासो लाएर मारिदिएको
उहाँलाई चाहिँ पासो लाएर मारिदिएको,
छिमेकी नजिकैकोले।
घाँटी थिचेर चाहिँ पासो लाएर मारिदिएको।
आफै मरे भने
आफै मऱ्यो भने कसरी किन मऱ्यो त्यो त भन्यो होला नि त आमा।
मेरै छोरीको गल्ती देखाए, बाउले दिएर ल्याप्से लगाइदियो, बाउले सौताले त
यस्तै हुन्छ क्या यो नेपालमा, बोल्न सकेन भने त लास्टै डराउँछ क्या।
आएको मान्छेहरूलाई किन यस्तो सताउँछ भनेर हुनेले पो गर्न सक्छ त, नहुनेले त कहाँबाट गर्न सक्छ भन्नु न, हो कि भन्नु न?
बाउले दिएर ल्याउसो लाग्यो। मैले न्याय
यसको बारेमा पनि राम्रोसँग छानबिन हुनु पर्यो कि होइन?
पैसाको पावर हो कि होइन भन्नु न? यो
हामी के अरे अलिकति मान्छेलाई त यहाँ त्यही भनेको
आइमाईले चारवटा घर बाइक गाडी छ भनेर उसको बाउ मरे जुठो, तर बाउले दियो ल्याउसो लगाइदियो आफै मऱ्यो।
अझ गरिब सुन्दैन क्या, यहाँ दुई चार पैसा पेलेर हत्या गरेको पनि लुकाइन्छ क्या। अनि
हजुर
तर मेरो बालकका छोरी कसरी मऱ्यो?
हजुर।
मैले
कति वर्षको हुनुहुन्थ्यो हजुरको छोरी?
17
17 वर्षको है। कतिमा पढ्दै हुनुहुन्थ्यो?
अनि के गरेर मऱ्यो भनेर तपाईँलाई भनेर झुल्यायो त आमा?
छैन, पशुको रिपोर्टै दिए
पोस्टमार्टमको रिपोर्ट पनि थाहा छैन हजुरलाई?
थाहा छ। रिपोर्टमा आफै मऱ्यो, लोटले हेर मर्दा धर्कामा मिल्दैन, गलत मारेरै दुनियाँको भाग छ। आइमाईले सिन्दुर हाले ल जेठको 10 गते ल, असारको 10 गते, एक महिना 26 गते, त्यही महिनामा घटना घट्यो।
उहाँको डाको सुकेको छ, उहाँ राम्रो बोल्ने मान्छे हो होइन, उहाँ राम्रो बोल्ने मान्छे हो।
यो ढाकछोप गर्न खोजेको हो क्या, मारेर ढाकछोप गर्न खोजेको हो क्या?
धेरै बोल्दा बोल्दा हिजो अस्ति धेरै बोल्नुभयो उहाँ, त्यसले गर्दा घाँटी बसेको छ।
हो।
म उहाँलाई पहिलेदेखि नै चिन्छु है,
अनि
हजुर।
राम्रो बोल्ने मान्छे हो, तर आज घाँटीले साथ दिएको छैन उहाँलाई।
उहाँले बिचरा हरेक प्रमाणहरू मोबाइलमा लिएर हिँडिरहनु भएको छ के।
मिति
भोलि अब हामीले यो मिडियामा हाल्यौँ भने उहाँको ज्यान सुरक्षित छ त?
यो चाहिँ उसको हो,
छैन नि। आएर
यसको फोटो खिच न,
मिति मिति मार्को मिति
मारिदिएको मिति
यो मारेको मिति।
उहाँको हिजो हामीले हिजो अस्ति पनि भिडियो खिचेर हालिदिएका छौँ।
अनि तपाईँको आफन्त आमा, हजुरको आफन्तहरू कोही बोलिदिनु भएन?
छैन।
कोही बोल्नु भएन?
कानुन चाहिँ सबैको लागि बराबर लाग्नुपर्छ।
म बाउले आफै मरे भन, मलाई मेरो छोरी मलाई चित्त बुझेन, मेरो फुल जस्तो छोरी न्यायमा लड्दै हिँडे 2 वर्षको त्यो केटालाई समातेको छैन।
हजुर।
तपाईँ अब घर जानुहुन्न?
न्याय पाउँछु जान्छु, नभए यतै मर्छु। के हुन्छ यो मिति, यो मिति यो 81 छ।
कसरी कति वर्ष हुनुभयो हजुर?
म 60 र 2, म खान्न भत्ता
तपाईँले भत्ता पाउने बेला भएन?
नखाने म भत्ता 60 र 2। मलाई के हुन्छ त्यो केटालाई मारे हुन्थ्यो।
जस्तो एउटा आमाको ममताले बोल्छ क्या, सत्य र असत्य हो क्या भनौँ न। एउटा छोरीको लागि 2 वर्षदेखिबाट यहाँ बसिरहेको होइन।
हजुरको अब
मानव अधिकार रक्षा गर, रक्षा गर, रक्षा गर। प्रधानमन्त्री बोल्न पर्यो। मानव अधिकारको सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर। मानव अधिकारको सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर। सभ्य समाज निर्माण गर, निर्माण गर, निर्माण गर। We want justice. We want justice. We want justice. गरिमालाई न्याय दे। न्याय दे, न्याय दे। गरिमालाई न्याय दे। न्याय दे, न्याय दे। We want justice. We want justice. मानव अधिकारको रक्षा गर। रक्षा गर, रक्षा गर।
We want We want
justice. justice.
छोरी मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
छोरी घरकी लक्ष्मी हुन्,
लक्ष्मी हुन्, लक्ष्मी हुन्।
छोरी मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
We want We want नारी घरकी लक्ष्मी हुन्, नारी मार्न पाइँदैन,
justice. justice. लक्ष्मी हुन्, लक्ष्मी हुन्। पाइँदैन, पाइँदैन।
We want We want We want गरिमालाई न्याय दे, गरिमालाई न्याय दे, We want We want सभ्य समाज निर्माण गर, We want We want नारी मार्न पाइँदैन,
justice. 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 न्याय दे, न्याय दे। न्याय दे, न्याय दे। justice. justice. निर्माण गर, निर्माण गर। justice. justice. पाइँदैन, पाइँदैन।
नारी मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
नारी घरकी लक्ष्मी हुन्, We want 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 We want
लक्ष्मी हुन्, लक्ष्मी हुन्। justice. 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 justice.
सभ्य समाज निर्माण गर।
निर्माण गर, निर्माण गर।
छोरीहरूको लागि सुरक्षित समाज निर्माण गर।
निर्माण गर, निर्माण गर।
गरिमालाई न्याय दे।
न्याय दे, न्याय दे।
मानव अधिकारको सुनिश्चित गर।
सुनिश्चित गर, सुनिश्चित गर।
ए अहिले तपाईँ सोध्नु सोध्दो रहेछ त अहिले यतिकै ल्याउँछ बुढालाई।
को सांसदले यो सही गर्दैन होला? 275वटा सांसद मध्ये एकजना पनि सांसदले सही गर्दैन होला र 275वटा सांसदले नै सही गर्छन् के? यो गरिमा चौधरी जुन बहिनी, जुन नाना बालकको छ नि हत्या र अपराधलाई हत्या गरेर के अरे बलात्कार गरेर हत्या गर्यो नि।
होइन, दिन प्रतिदिन गरिमा जस्तो सानो बालिकाको चाहिँ यहाँ दिन प्रतिदिन घटनाहरू आइरहन्छ होइन, यस्तो घटना धेरै आइसकेको छ भनेको होइन। कस्तो सजाय हुनुपर्छ? तपाईँमा सरकारमै बस्नुहुन्छ नि तपाईँ।
सरकारभन्दा पनि यस्तो हत्या गर्ने र बलात्कार गर्ने यस्तो नाबालकलाई गर्नेलाई मैले भनिसकेँ नि, 275वटा सांसदको एउटै स्वर होस्, आजै नै त्यो संसदमा त्यो पारित होस्, संसदमा प्रस्ताव जाओस्, कानुन नै संशोधन गरेर त्यस्तो अपराधीहरूलाई जस्तो सुकै सजाय दिनुपर्छ, कुनै पनि कमी राख्नु पर्दैन।
संसदमा त्यस्तो व्यक्ति को छ त अहिले? संसदमा यस्तो निर्णय गर्न सक्ने, यस्तो लेख्न सक्ने व्यक्ति को छ त भन्नुहोस् न।
किन दुई तिहाईको सरकार, दुई तिहाईको सरकार, मैले 275वटा सांसदले नै यसलाई सपोर्ट गर्छन् के, दुई तिहाईसँग सरकार छैन। जसरी एउटा हिजो एउटा लिपुलेकको बारेमा नक्सा, सूची नक्साको बारेमा पारित भएको थियो नि, त्यसरी।